A sustainable ministry empowerment program in Nepal.
हाम्रो दिमागलाई प्रयोग गर्ने जुन शैतान छ, त्यो शैतानलाई हामी चार प्रकारले के गर्न सक्छौँ? ढाल्न सक्छौँ। एउटा कुरा चाहिँ के रहेछ त भन्दा कमिटमेन्ट इन्काउन्टर, अर्को कुरा ट्रुथ इन्काउन्टर, अर्को कुरा पावर इन्काउन्टर, अर्को कुरा काइन्डनेस इन्काउन्टर। यी तीनवटा चारवटा कुराले हामी के गर्न सक्छौँ त भन्दा डिमनलाई तह लगाउन सक्छौँ। एनिवेज, अब हामी है मेरो हो 2 घन्टा भएको छैन। ओके, अब हामी पावर कमिटमेन्ट इन्काउन्टरमा जान्छौँ। अर्को यो चाहिँ सेकेन्ड सेसनमा हामी कमिटमेन्ट इन्काउन्टर। कमिटमेन्ट इन्काउन्टर भनेको के हो त? कमिटमेन्ट इन्काउन्टर भनेको के हो भनेदेखि यस्तो अवस्था हो जुन अवस्थाबाट हामी पार गरेका हुन्छौँ र त्यो अवस्था यस्तो हाम्रो दिमाग र हृदयमा हुन्छ, जुन अवस्था भनेको, जुन स्ट्याटस भनेको हाम्रो हृदय भनेको परमेश्वरमा पूर्ण डेडिकेटेड हुन्छ। पूर्ण डेडिकेटेड जब हामी हुन्छौँ, पुरै समर्पित जब हामी हुन्छौँ, no demon can touch you for sure, no demon. कुनै शैतानले तपाईँको दिमागलाई ब्याटलफिल्ड बनाउनै सक्दैन। यदि बनायो तपाईँको दिमागमा रिस उठ्ने, तपाईँको दिमागमा कहिलेकाहीँ नराम्रो भावना, एनी काइन्ड अफ सिन, जुनसुकै प्रकारको सिन तपाईँको दिमागमा आयो, अब यताउता नाम भने धेरै सिनहरू हुन्छन्, धेरै पापहरू हुन्छ, ती धेरै प्रकारका पापहरूमध्ये एउटा मात्रै पाप तपाईँको दिमागमा आयो भने यसको मतलब डिमोनले तपाईँलाई के गर्दैछ? इन्फ्लुएन्स गर्दैछ। यसको किन त इन्फ्लुएन्स गर्दैछ त भन्दाखेरि तपाईँमा परमेश्वरप्रति कमिटमेन्ट कम छ। कस्तो जेनरस कुरा छ कि जेन्टल कुरा छ कि खतरा कुरा हो, डेन्जर कुरा हो। धेरै क्रिस्चियनहरू कस्तो हुन्छ थाहा छ? आफूलाई टेन्सन भएपछि चुरोट खाइदिन्छन् लुकेर। लुकेर खाएर के गर्नु? खान त खायो नि। टेन्सन घरमा झगडा हुन्छ श्रीमतीसँग, घरमा बाहिर गएर बोतल ठाडेर आउँछ। खायो त खायो नि।
लुक्न चाहिँ कोसँग लुक्यो होला त त्यो?
डिमोनलाई के गरिदियो? ब्याटलफिल्ड बनायो। हजुर,
खाएर पठाउने ठाउँमै परमेश्वर भएको मान्छेले खाँदा कोसँग चाहिँ लुको होला त त्यो?
ब्याटलफिल्ड त दिमागमा भयो नि, दिदीले भन्नुभयो नि, ब्याटलफिल्ड त दिमागमा भयो नि, दिमागमा आयो कि आएन?
होइन, लुक्ने होइन, लुक्ने काहीँ ठाउँ छ मान्छेले?
अब त्यो दिमागमा जुन प्रकारको उसको खान्छु, मलाई यसले टेन्सन दियो खान्छु, तर ऊ त रक्सीको सहारा लिनुको सट्टा त परमेश्वरको सहारा लिनु थियो नि, प्रार्थना गर्नु थियो नि, घुँडा टेकेर प्रभु भन्नु थियो नि। त्यो किसिमको दुःख दिने आत्मालाई हट येशूको नाममा भनेर घुँडा टेकेर प्रार्थना गरेको भए हुन्थ्यो नि। तर त्यो किन गर्न सक्दैन भने जुनसुकै मान्छे, कमजोरी मान्छेलाई अडेसा चाहिन्छ, आड चाहिन्छ। आड चाहिन्छ कि चाहिँदैन? म एकदम बिरामी छुइनँ भने म यहाँ ठिङ्ग उभिन सक्छु। म अहिले 4 दिनदेखि झाडा लागेको भए म के गर्छु? कता छ समात्ने ठाउँ भएर यसो अडेसा लागि लागि अँ गरी गरी बोल्छु होला, किनभने मलाई अडेसा चाहियो, किनभने म कमजोर भएँ। किन कमजोर भएँ त भन्दा कारणले कमजोर भएँ। त्यस्तै हाम्रो आत्मा पनि कमजोर भयो भनेदेखि हामी अडेसा लाग्छौँ। अडेसा हामी कहाँ लाग्छौँ त भन्दा म बिरामी भएर सिकिस्त भएको छु, अडेसा लाग्नेलाई टिभीमा अडेसा लाग्यो भने के हुन्छ? सबै खतम नै। तर मैले अडेसा लाग्ने त अनि यस्तो भित्तामा कुनै चिज नबिग्रिनेमा पो अडेसा लाग्नु पर्यो त, अलि बलियो चिजमा त, कमसल चिजमा अडेसा लागेपछि त म खतम भयो नि सबै कुरा। त्यस्तै गरिकन हामी क्रिस्चियनहरू पनि कतिपय, हामी नन क्रिस्चियन पनि कति हामी अडेसा लाग्छौँ, कति टेन्सन हुन्छ, के हुन्छ, अडेसा लाग्छौँ। अडेसा लाग्ने भनेको कहाँ अडेसा लाग्छ? कति कोही रक्सीमा अडेसा लाग्छ, कोही केमा अडेसा लाग्छ, अन्त खतम नि त्यो त। प्रभुमा चाहिँ अडेसा लागेको भएदेखि त पक्का हुन्थ्यो नि। यो भित्ता जस्तै पहाड पर्वत रक भन्छ नि हाम्रो पिटरले, रक। रक भनेको के हो?
चट्टान। चट्टान भनेको के हो? त्यसलाई ग्रिकमा पेट्रा भन्छ। पेट्रा, पेट्रा र पेट्रस भनेर दुईटा हुन्छ ग्रिकमा शब्दहरू। त्यहाँ तपाईँको मत्तीको 18को 16 को होला, 16को 18तिर तपाईँ हेर्नुभयो भने त तपाईँले येशूले भन्नुभएको छ, तिमी पत्रुस हौ, तिमी भने पत्रुस हौ, यो चट्टानमा भनेर भनिएको छ। भनेको मतलब तिमी पत्रुस हौ, यो चट्टानमा म मण्डली बनाउँछु भनेको। त्यहाँ दुईजना छन्, पत्रुस र येशू। यस्तोले भन्नुहुन्छ तिमी पत्रुस हौ, यो चट्टानमा म मण्डली बनाउँछु भनेको। त्यो चट्टानमा भनेको होइन त्यो। I will make the church on this rock भनेको, अन that rock भनेको होइन। त्यसैबाट क्याथोलिक छुटेको हो। क्याथोलिकको बिउ त्यही हो। ओके, त्यसबाट के त भन्दाखेरि रक उतो उतो अलिकति अडेसा लाग्न, अलिक अडेसा लाग्ने चिज अर्कै भएछ जस्तो छ। एनिवेज, ओके, बिरामी भएको सुनेको थिएँ, त्यही अडेसा त चाहिन्छ गुड होइन, तर अडेसा पनि बलियो चिजमा लाग्नु राम्रो हुन्छ भने त्यही हो। अब हामी एउटा पत्रुसलाई ग्रिक भाषामा पेट्रास भन्छ, पत्रुसलाई पेट्रास भन्छ। पेट्रास भनेको सानो ढुङ्गा हो। सानो ढुङ्गामा अडेसा लाग्यो भनेदेखि हामीलाई फलिफाप हुन्छ कि चट्टानमा चाहिँ अडेसा लाग्दा राम्रो हुन्छ? चट्टानमा लाग्दा राम्रो हुन्छ। पेट्रास भनेको चाहिँ पत्रुस हो। पत्रुसमा चाहिँ अडेसा लाग्दाखेरि क्याथोलिकहरू चाहिँ त्यही ढुङ्गामा, त्यो सानो ढुङ्गामा चोइटेमा चाहिँ बने उनीहरू। तर पेट्रा भनेको चाहिँ म पेट्रामा चर्च बनाउँछु भनेर भनेको चाहिँ के हो? बाई the way भने यो भनिरहनु नपर्ने थियो, तर पनि कसरी आयो? एनिवेज, अनि प्रभुले भन्नुभएको छ पेट्रा भनेर आफूलाई, अनि यो चाहिँ रक हो। प्रभु येशू भनेको चाहिँ चट्टान हो, रक हो, पेट्रा हो। पेट्रस एउटा छोटो एउटा ढुङ्गा बोकेर टक्क हानेर फाल्न सक्ने ढुङ्गा होइन, त्यो ठुलो चट्टान हो। उहाँले आफूलाई म चट्टान सरह छु, म हल्लिन्न, मसँग जो अडेसा लाग्न आउँछ म उसलाई अडेसा दिन म एबल छु, सक्षम छु, म त्यसलाई स्वर्ग लान सक्छु, मलाई कालले पनि जित्न सक्दैन। आजसम्म कुन चाहिँ होला काललाई जितेको? कुनै देउता, भगवान, मान्छे कुनै कोही छैन, मात्र येशू हो काललाई जित्यो भनेको। त्यस्तो काललाई त उहाँले जित्छ भने हामीलाई कालबाट माथि लान सक्दैन बचाएर? That is the question. अनि त्यसैले गर्दाखेरि हामी के त भन्दाखेरि अनि त्यो प्रकारले चाहिँ यो कहाँबाट यो आयो। एनिवेज, हामी चाहिँ कमिटमेन्ट हाम्रो हुनुपर्छ। कमिटमेन्ट हाम्रो चाहिँ पक्का गरिकन कमिटमेन्ट हुनुपर्छ प्रभु येशूमा। प्रभु येशूमा कमिटमेन्ट पक्का गरिकन हुनुको मतलब के हो? उहाँलाई पक्का गरी विश्वास गर्नु पर्यो। उहाँलाई विश्वास गरेपछि के गर्नु पर्यो त भन्दाखेरि उहाँको आदेशहरू पालन गर्नु पर्यो, उहाँको मार्गमा चल्नु पर्यो। कुनै पनि चिजहरूले पनि त्यसलाई हल्लाउन नसक्ने किसिमले आफ्नो एट्याचमेन्ट त्यहाँ हुनु पर्यो प्रभु येशूमा। जस्तो उदाहरणको लागि हामी अस्ति विकास सर हामी यहाँ अस्ट्रेलियामा घुम्दा जाँदाखेरि कुरा भयो हाम्रो रबिना अनि अनुपसँग हामी उता चट्टान चट्टानमा घुम्न गयौँ, चट्टानमा बसेर फोटो नि खिच्यौँ, कत्रो कत्रो चट्टान रहेछ। अनि उहाँ विकास सरले भन्नुभयो ए यो अस्ट्रेलियामा त, अनि मैले भने हाम्रो घरको छेउमा अर्को घर बनाउँदैछ, यस्तो घर त नेपालमा बनायो भने त भुइँचालो आयो फस्याङ फुसुङ जान्छ भने मैले। अनि त्यसपछि पछि कुरा गर्दा थाहा भयो कि यो अस्ट्रेलिया भनेर त एउटा चट्टान पो रहेछ। अनि यसो मैले सम्झेँ हाम्रो नेपालमा पनि एउटा चट्टान छ, त्यो चट्टानको नाम चाहिँ हो पनौती। पनौतीमा पनि हतपत भुइँचालो आउँदैन, घरहरू ढल्दैन, पोरपोराको भुइँचालो पनि धेरै घर ढलेन, किनभने त्यो चट्टानमा बनाएको छ। पनौती भनेपछि एउटा चट्टान, ठुलो चट्टान छ अरे तल, त्यो चट्टानमाथि बनेका घरहरू हुन् ती सबै। अनि अस्ट्रेलिया पनि सिङ्गो एउटा चट्टान रहेछ, त्यस कारण यहाँ भुइँचालोले दुःख नदिँदो रहेछ। अनि यसको मतलब के हो त भन्दा चट्टानमा बनाएका घरहरूको फाउन्डेसन चाहिँ राम्रो हुँदो रहेछ। त्यो तपाईँको आफ्नो स्पिरिचुअल फाउन्डेसन चाहिँ कुन प्रकारको बनाउनु भएको छ। यदि परमेश्वरसँगको कमिटमेन्ट तपाईँको राम्रो छ भने तपाईँले कहिल्यै पनि तपाईँलाई के भन्छ डेमोनिक स्पिरिट, शैतानिक स्पिरिटले कहिल्यै पनि हल्लाउन सक्दैन, हल्लाए पनि तपाईँलाई ढाल्न सक्दैन। अनि नढालेपछि तपाईँ के हुनुभयो? बलियो हुनुभयो। अनि यो कारणले चाहिँ तपाईँ के हो त भन्दा यसको रिजन चाहिँ के थियो त भन्दा परमेश्वरमा कमिटमेन्ट भएर नै हो। अनि हामी चाहिँ कमिटमेन्ट, असाध्यै राम्रो कमिटमेन्ट परमेश्वरमा हामी हुन जरुरी छ। कसरी हुने?
जरुरी छ, जरुरी छ, जरुरी छ भन्ने मात्रै कसरी हुने? स्टेप नम्बर 1 कसरी हुने? Assurance. Step number 1, be sure that you are saved. निश्चित हुनुहोस् कि तपाईको आत्मा बाँचेको छ। इन्सुरेन्स, एसुरेन्सबाट इन्सुरेन्स आएको यहाँ। यस, एसुरेन्स, यसुमा एसुरेन्स हुँदाहुँदै यहाँ संसारमा इन्सुरेन्स आएछ, लाइफ इन्सुरेन्स। तपाईँको लाइफ इन्सुरेन्स तब मात्रै हुन्छ जब तपाईँ प्रभु येशूमा विश्वासको एसुरेन्स हुन्छ। ओके, एसुरेन्स हुन्छ। एसुरेन्स भनेको के हो त भन्दा प्रभु येशूले तपाईँको आत्मा बचाएको छ भन्ने कुराको निश्चितता। त्यो निश्चितता चाहिँ कसरी आउँछ सुन्नुहोस्। अब निश्चितता आउने तरिका छ यहाँ। निश्चितता चाहिँ तपाईँले आफूले आफूलाई सोध्नुहोस्। अब एकचोटि यस्तो सोध्नुहोस्, म आज अहिले भर्खरै मरेँ भने, आज नै मरेँ भने म जान्छु चाहिँ कहाँ? सोध्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्। तपाईँको उत्तर बाई फेथ, इमान्दारीका साथ तपाईँको उत्तर म स्वर्ग जान्छु भन्ने लाग्छ यहाँ भने तपाईँको एसुरेन्स छ, लाग्दैन भने तपाईँको एसुरेन्स छैन। तपाईँ आफूले आफूलाई जज गर्नुहोस्। हामी प्रभु भोज खाँदा भन्छौँ, यही पनि हो जज। जज your self. कसैले पनि तपाईँ स्वर्ग जान्छ र तपाईँ नर्क जान्छ भएर भन्ने अधिकार छैन, जज गर्ने अधिकार छैन। किनभने हामी सबै स्वर्ग जानको लागि प्रिपरेसन हो यो फेलोसिप होइन। यो फुड फन फेलोसिप फ्रिक्वेन्टली के के भन्छौँ नि, तर what is the reason? त्यो रिजन चाहिँ के हो त भन्दाखेरि to be able to enter into the heaven. सबैजना स्वर्गै जानलाई खोजिरहेछन्। कोही स्वर्ग जानलाई बम पड्काउँछन्, कोही स्वर्ग जानलाई आफूले आफूलाई नै दाह गर्छन्, खत्तम गर्छन्, नष्ट गर्छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही अर्काबाट मर्छन् स्वर्ग। म त फुटेनी कुट बरु म प्रभु येशूलाई बेचेर बरु मरिदिन्छु स्वर्ग जान्छु। कसैले भन्छ त मरेर कहाँ स्वर्ग जान्छ, त मारेर पो म स्वर्ग जान्छु। अब कुन चाहिँ जान्छ त स्वर्ग? तीमध्ये एउटा त जान्छ होला नि। त्यस कारणले एसुरेन्स भनेको यो हो कि तपाईँ आफूले आफूलाई नै भन्नुहोस् कि सोध्नुहोस् र खोज्नुहोस् त्यो उत्तर कि म अहिले भर्खरै म मरेँ, मलाई अहिले कसैले गोली पड्काएर मारिदियो अहिले नै भने मेरो आत्मा, म मेरो शरीर त जाने होइन नि, मेरो हात जाने होइन, मेरो टाउको जाने होइन। अब मेरो टाउको बिस्तारै खुइलिसक्यो, अब यसलाई लिएर म जानेवाला छैन स्वर्ग। यो I hate this, I really hate my mouth, I really hate my head, I really hate me. तर म चाहिँ को हो त? म त कहिले मर्दिनँ नि। मेरो यहाँ आत्मा, यो मेरो हात हो, यो मेरो खुट्टा हात हो, यो मेरो खुट्टा हो, यो मेरो टाउको हो, यो नाक हो, यो मेरो चस्मा हो, यो मेरो ज्याकेट हो भनेको जस्तै गरेर यो मेरो शरीर हो, तर म चाहिँ खै त भने that is the spirit, त्यो आत्मा हो। त्यो आत्मा कहिल्यै मर्दैन। त्यो आत्माको खोजी के हुन्छ? आत्माले आत्मालाई खोज्छ, त्यो आत्माले आत्माकै संसारमा जान खोज्छ, शरीर शरीरकै संसारमा जान खोज्छ, शरीर पृथ्वीमा जान खोज्छ, किनभने यो पृथ्वीबाट बनेको हो। आत्मा आत्मामै जान खोज्छ, किनभने यो आत्मा भनेको परमेश्वरबाट दिएको हो। परमेश्वरले मान्छे बनाउनु भयो, त्यो कथा भनिरहनु पर्दैन। अनि त्यो मान्छे बनाएर उहाँले के दिएर मात्रै त्यो मान्छे उठ्यो? त्यो के माटोको मान्छे खुरुक्क उठेको छ बिना कारण? त्यो त परमेश्वर आउनुभयो, परमेश्वरले आएर आफ्नो आत्मा त्यसलाई दिनुभयो, आफ्नो सास दिनुभयो, अनि उठ भन्नुभयो, उठ्यो। के को पावरले उठ्यो? परमेश्वरको वचन, परमेश्वरको आत्माको पावरले त्यो उठ्यो। त्यसकारण हाम्रो आत्मा आफ्नो आफ्नो घर जानुपर्छ। यो शरीरको घर पृथ्वी हो, यो आत्माको घर स्वर्ग हो। स्वर्ग जान भएर हिँडेको बाटामा एउटा अल्झन आउँछ, त्यो अल्झनले प्रश्न सोध्छ अनि हेर्छ, यसो उल्टाइ पल्टाइ हेर्छ, तँलाई स्वर्गमा लान फिट हुने गरी आइस कि अफिट हुने गरी आइस भनेर हेर्छ, अनि त्यही अनुसारले गर्छ। किन हाँसेन नि? इङ्ग्लिस मेरो विभिन्न प्रकारको हुन्छ कि इङ्ग्लिस अफिट भनेको अनफिट भनेर सम्झिनुपर्छ। ओके, त्यसैले गर्दाखेरि हामीले आफूले आफूलाई सोध्नु के अहिले भर्खरै तपाईँ मर्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ? जानुहुन्न। जस्तो जाँदिनँ जस्तो लाग्छ भने तपाईँको फेथ कमजोरी छ, एसुरेन्स छैन। जब एसुरेन्स छैन भने तपाईँ न त क्रिस्चियन, न त हिन्दू, न त बुद्धिस्ट, न त पेन्डुलम। भिरको चिन्डो उँधो न उँधो। भिरको चिन्डो भिरमा छ नि त, भिर यति अग्लो भिर छ नि त होइन, 4 बाँसको भिर रहेछ। अनि त्यसपछि एउटा कलियो खाएर त्यहाँ एउटा चिन्डोको बिरुवा उम्रेको रहेछ, फलेको रहेछ, चिन्डो बिचमा झुन्डिरहेछ, पेन्डुलम अलि तलबाट बाँसले घोत्दा पनि भेट्दैन, माथिबाट भेट्दा पनि भेट्दैन, जुनिया छ जुनिया छ। त्यो भिरको चिन्डो उँधो न उँधो, भिरको चिन्डो उँधो न उँभो, उँधो पनि लान सकिँदैन किनभने त्यसको जरो तल छ, बिचमा कता पहाडमा, अनि तलबाट पनि खसाल्न सकिँदैन, माथि तान्न पनि सकिँदैन। हाम्रो जीवन चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एसुरेन्स हुन जरुरी छ। त्यही कारण म कहिलेकाहीँ के भन्छु भनेदेखि उतातिर भनेको कुरा के अलिकति, अनि क्रिस्चियन सकेसम्म नहुनुहोस्। म चाहिँ कहिल्यै पनि त्यो बल जफ्ती गर्नेलाई मन पर्दैन, नहुनु राम्रो। भएपछि के भनेर हुन्छ थाहा छ? स्वर्ग जाने रहेछ भनेर हुन्छ। आखिरी देखावटी क्रिस्चियन भइरहेको हुन्छ, नर्क गएको पत्तै हुँदैन। अनि बेकाय म त क्रिस्चियन भएर त नर्क पो आउँदो रहेछ भरे फेरि फेन्ट होला त्यहाँ माथि गएर।
एकछिन गइसक्यो
त्यहाँ माथि म त क्रिस्चियन भएको त स्वर्ग जानलाई क्रिस्चियन भएको थिएँ, बत्तिसमा पनि भएको थियो, सबै भएको थियो, अहिले त मलाई क्रिस्चियनलाई त स्वर्ग लान्छ भन्थ्यो, अहिले त मलाई नर्क पो फाल्न लाग्यो, फेन्ट भइरहेको के त्यहाँ।
फ्याँच्न भयो भने फालिदिइहाल्छ।
बरु त्यो बेलामा फेन्ट हुनुभन्दा अहिले फेन्ट हुनु बरु। स्टेप नम्बर 2 मा कसरी इन्काउन्टर हुन्छ त कमिटमेन्ट इन्काउन्टर भने obey the call for dedication, Roman 12:1 र 2। यसले के भन्छ त भन्दा रोमन 12:1 र 2 ले के भन्छ त भन्दाखेरि त्यसले बोलावट दिएको छ। जतिसुकै त्यहाँनिर धेरै कुराहरू छ, तर त्यसको मूल मन्त्र के हो भने तपाईँलाई परमेश्वरले बोलावट गर्नुभएको, बोलाउनु भएको, कस्तो रूपमा बोलाउनु भएको, त्यो रूपको कुरा गरेछ। त्यो कस्तो रूपमा बोलाउनु भएको त भन्दाखेरि तपाईँ हामी विचार गरौँ न। तपाईँ हामी के विचार गरौँ भनेदेखि मन्दिरमा लगेर हामी हुँदाखेरि अब उहाँहरू पनि गर्नुहुन्छ होला, बलि दिँदाखेरि दिवाली दीपावली के भन्छ, दिवालीमा दीपावली होइन, दिवालीमा बलि दिन जाँदाखेरि बोकालाई एकै रङको हुनुपर्छ, रोग लागेको हुनु हुँदैन, अनि यो प्रकारको हुन्छ कि हुँदैन? जस्तो पौडेलहरूको ककसको दालहरूको ककसको के हुन्छ, अब नेवारहरूको पनि हुन्छ। अनि त्यसपछि लगेर त्यसलाई दाजुभाइहरूले नै के गर्छ, भित्र लान्छ कोठामा, अनि त्यसलाई मार्छ। कस्तो बोकालाई मार्छ त भन्दा त्यो चाहिँ एकदम निखोर हुनु पर्यो, रोग नलागेको हुनु पर्यो, किर्ना सिर्ना पनि नलागेको हुनु पर्यो। अनि त्यसलाई लगेर भित्र मार्छ। अनि त्यो बाहिरको मान्छेले नदेखिकन भित्र नै उसले बलि दिन्छ, भित्र नै उसले कोठामा लगेर के गर्छ त भन्दाखेरि देउतालाई बलि दिन्छ, खुसी बनाउँछ। अनि त्यो सम्पूर्ण मासु उनीहरूले नै खान्छ, बाहिर पनि ल्याउँदैन, सम्पूर्ण भित्रै दबाउँछ, के गर्छ, जलाउँछ, के गर्छ, त्यस्तो किसिमको पनि हुन्छ। त्यसलाई भन्छ रियल सेक्रिफाइस। बाहिरै सेक्रिफाइस गरेर सबैलाई बाँड्ने काम राम्रो छैन। सेक्रिफाइस, जुन सेक्रिफाइस गरिएको चिज आफ्नो परमेश्वरलाई पुरै देऊ अथवा परमेश्वरसँगै बसेर खाऊ, त्यो प्रकारको सेक्रिफाइस हुन्छ। भन्नुको मतलब के त भन्दा यहाँ पनि यही कुरो गरिएको छ। त्यो बेला पनि सेक्रिफाइस दिने कुरा त्यही हो। सेक्रिफाइस दियो, जस्तो अब बलि दियो, परमेश्वरको त्यहाँ अल्टर बनाएको हुन्छ, वेदी बनाएको हुन्छ, हाम्रो हिन्दू जस्तै हो खासमा हेर्दाखेरि, तर के कुरा मात्रै फरक छ म बताउँछु। अल्टर हाम्रो वेदी बनाएको हुन्छ नि त पूजामा, बाहुन ल्याएर वेदी बनाउँछ, टक्कसँग यस्तो गरेर त्यो के भन्छ समिसाहरू राख्छ, अनि टक्कसँग आगो बाल्छ, के के गर्छ, शुद्ध बनाउँछ, बनाउँछ बनाउँदैन। अनि त्यस्तै प्रकारले त्यो बेलामा चाहिँ त्यो थियो, त्यही सिस्टम यता आएको हो। अनि यहाँ अल्टर बनाउँछ, अल्टर बनाइसकेपछि परमेश्वरलाई के गर्छ, आह्वान गर्छ। अनि परमेश्वरलाई आह्वान गरिसकेपछि त्यहाँ के सेक्रिफाइस गर्नुपर्ने, बलिको बोका हो कि थुमा हो कि के हो, त्यो बलिदान गर्छ। बलिदान गरेपछि त्यो अल्टरमा त्यो वेदीमा राखिदिन्छ। वेदीमा राखिदिइसकेपछि त्यसमा आगो लगाउँछ। अनि आगो लगाइसकेपछि के हुन्छ त, त्यो रगत चाहिँ फाल्नुपर्छ, तर रगत चाहिँ परमेश्वरले चाहिँदैन, किनभने त्यो लाइफ हो भनेर भनिएको छ। अनि त्यो अल्टरमा त्यो राखिएको हुन्छ, अनि त्यसलाई आगो लगाइन्छ, अनि सम्पूर्ण जलेर परमेश्वरमा धुवाँ जान्छ, बास्ना जान्छ भनेर जुन प्रकारको सम्पूर्ण भन्नुको मतलब के भने जुन प्रकारको बलि हामी दिन्छौँ भने त्यो बलि दिएको बलि चाहिँ सम्पूर्ण त्यसको हरेक पार्ट, हरेक चिज चाहिँ परमेश्वरलाई चढाउने हो, हरेक चिज। ठिक त्यही सिद्धान्त रोमनको 12:1 र 2 ले भनेको हो। रोमनको 12:1 र 2 ले चाहिँ के भनेको त भन्दा तिमी आफूले आफूलाई नै बलिदान गर। कस्तो बलिदान? जिउँदो बलिदान, मर्नु पर्दैन। यसको मतलब के हो त भन्दाखेरि बलिदान भन्ने बित्तिकै के हो त? सम्पूर्ण पार्ट परमेश्वरलाई दिने। अब के हो सम्पूर्ण पार्ट भनेको? दिमाग पनि परमेश्वरलाई, टाउको, यो टाउको घाँटी पनि परमेश्वरलाई, टाउको देउतालाई के? तपाईले हेर्नुभयो, मैले कतिचोटि उहाँ दक्षिण काली गएको छु, कतिचोटि उहाँ मनोकामना गएको छु, कतिचोटि कहाँ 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 मन्दिरहरूमा गएको छु बोका लिएर पूजा गर्नलाई। पूजा गरेर के गर्छ उ गर्दा अनि टक्कसँग रगत चढाउँछ, रगत चढाइसकेपछि टाउको चाहिँ भित्र लगेर राख्छ, यो चाहिँ देउताको भाग भनेर। What's the meaning of that? जिउ चाहिँ हामीलाई दिन्छ खानालाई, जिउ चाहिँ काम लाग्दैन लैजाऊ भनेको मतलब यो टाउको मात्रै, अनि यहाँबाट निस्केको रगतको मात्रै कुरा गर्छ। अनि यो टाउको लगेर उसले चढाउँछ, पुजारीले खाने रे त्यो चाहिँ। भनेको मतलब के हो? टाउको भन्नुको मतलब के हो? यहाँ के छ? दिमाग छ, brain. Brain is the power house. त्यो ब्रेन भनेको के हो? त्यो शैतान त्यो ब्रेनमै ब्याटल फिल्ड गर्छ। ब्रेन भनेको ठुलो कुरा हो। अनि ब्रेनले नै सबै कुरा, एउटा ब्रेनमा सानो एउटा सुरुक्क एउटा नसा मात्रै तलमाथि होस् त मान्छे कस्तो हुन्छ? नाङ्गै हिँड्छ कि यता यसो गरेर हिँड्छ कि के गरेर हिँड्छ कि थाहा छैन। सानो एउटा ब्रेनमा थोरै मात्रै अलिकति चिसिक्क हुने बित्तिकै त्यो मान्छे अर्कै भइहाल्छ। त्यस कारण ब्रेन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। त्यही भएर त्यो माइन्डमा चाहिँ त्यो त्यहाँ एट्याक हुन्छ, किनभने त्यो चाहिँ पावर हाउस हो। जस्तो मैले अस्ति भनेको थिएँ पावर हाउसको महत्त्व। ओके, अनि त्यसरी लान्छ, अनि टाउको लान्छ। टाउको लानुको मतलब यही हो कि मुख्य कुरो चाहिँ मुख्य भाग, त्यो शरीरको त्यो चिजको मुख्य भाग लग्यो उसले। अरू शरीर भनेको त मुख्य भाग होइन, यो त यो ब्रेनले चलाउने हो। त्यस्तै गरिकन परमेश्वरले यहाँ पावलले के भन्दैछ त भन्दा तिम्रो ब्रेन, तिम्रो टाउको, जसरी मान्छेले चाहिँ मन्दिरमा टाउको चढाउँछ बोकाको, त्यस्तै तिम्रो टाउको पनि परमेश्वरमा चढाऊ, तर काट्नु पर्दैन। भनेको मतलब के हो भनेदेखि तिम्रो ब्रेन, सम्पूर्ण ब्रेन चाहिँ तिम्रो परमेश्वरलाई देऊ, यानि कि परमेश्वरकै कुरा सोच, परमेश्वरकै मेडिटेट गर, परमेश्वरकै लागि काम गर, परमेश्वरकै मार्गमा हिँड्ने विचार गर। यो ब्रेन चाहिँ शैतानलाई नदेऊ, परमेश्वरको हो। परमेश्वर चाहिँ के हो त भन्दा प्रिस्ट हो, प्रिस्ट अफ the priest. त्यसकारण प्रिस्ट अफ the प्रिस्टको अथोरिटी छ यो टाउको लाने। त्यसकारण टाउको लाने हाम्रो काटेर लाने होइन। अन्डरस्ट्यान्ड? एनिवे, घर सम्झिरहेको छ। अब सेक्रिफाइस, मुख्य कुरो के दिनुपर्ने रहेछ? ब्रेन, टाउको। तपाईँको टाउको परमेश्वरलाई सुम्पेको छ कि छैन? यसले त्यही भनेको, डेडिकेट भनेको कारण त्यही हो, डेडिकेट your self. अनि यसले obey for obey the call for dedication. के को लागि? डेडिकेसनको लागि। के को लागि? त्यो रोमनको 12:1 र 2 मा कति मानिसहरूले प्रचार गरेका होलान्। एक्चुअली के रहेछ त भन्दा त्यो त गड्स कलिङ पो रहेछ। परमेश्वरले बोलाएको तपाईँलाई र मलाई। कसरी बोलाएको? तिम्रो सम्पूर्ण शरीर सेक्रिफाइस, काट्न मात्रै बाँकी राखेर सम्पूर्ण शरीर तिमीले परमेश्वरलाई देऊ भनेको। यो संसारको ढाँचामा नचल है, तिमी संसारलाई तिम्रो दिमाग नदेऊ, परमेश्वरलाई देऊ, पुजारीलाई देऊ है। बोका काटिसकेपछि टाउको आफै लिएर जान पाइँदैन, दिँदैन, उसको अधिकार हो त्यो भनेको जस्तै, तर यहाँ काट्नु पर्दैन। ओके, त्यसलाई भन्छ obey to the call for dedication. अर्को छ, तेस्रोमा छ चाहिँ ओबे पछि अर्को आउँछ हामीले गर्ने ओबेपछि ओके, यति दुईटा मात्रै गरे पनि पुग्ने रहेछ। वाह, कस्तो राम्रो। म त यहाँ अर्को पनि छ होला भनिरहने त। कस्तो राम्रो, के के रहेछ अरे मैले पनि बिर्सिसकेँ।
Assurance and obey.
वाह वाह, कस्तो मिठो। यसलाई त अमृतै भन्छ। किन अमृत भन्छ थाहा छ? एसुरेन्स भनेको बी एसुरेन्स, ओबे भनेको के हो? डु. ओबे भनेको do, be and do. मैले भनेको होइन रहेछ। बी एन्ड do भनेको के हो त भन्दा be like Jesus, do like Jesus. अनि यसलाई भन्छ, के भन्छ? येशू जस्तै हुनको लागि एसुरेन्स हुनु पर्यो। म चाहिँ साँच्चै मलाई प्रभु येशूले बचाउनु भएको छ, I love हिम भन्नु पर्यो। त्यो एसुरेन्स आउनु पर्यो, तपाईँमा एसुरेन्स आउनु पर्यो। त्यसपछि ओबिडियन्स आउनु पर्यो। के को लागि त भन्दा डेडिकेसनको लागि, समर्पणताको लागि। त्यो समर्पणता छैन भने सेक्रिफाइसको मतलब हुँदैन, किनभने obedience is greater than sacrifice भनेर भनिएको छ। अनि यसरी हामी गऱ्यौँ भनेदेखि हामीले जसरी कमिटमेन्ट गऱ्यौँ, हाम्रो जसरी चाहिँ हामी डेडिकेटेड भयौँ परमेश्वरमा, अनि त्यति हामीलाई डिमोनले एट्याक गर्न सक्दैन। भन्नुको मतलब के हो? एट्याक गर्न सक्दैन मात्र होइन, हामी दुई प्रकारको मान्छे, दुई प्रकारको काम हामी गऱ्यौँ। एउटा बी एन्ड do यानि कि एसुरेन्स, फुल एसुरेन्स, र अर्को चाहिँ परमेश्वरमा हामी डेडिकेटेड भयौँ, उहाँको काममा गर्न थाल्यौँ इमान्दारीपूर्वक भने हामीलाई शैतानले छुने चान्स नै हुँदैन। त्यसकारण if you hate Satan, you cannot hate Satan yourself, but you need to what? You need to do two things. What are those? Number one, त्यो कमिटमेन्टमा हेर्दाखेरि नम्बर वान एसुरेन्स र obedience to your dedication to God.
Obey.
र यसो गर्नुभयो भने चाहिँ ग्यारेन्टी छ यो संसारमा शैतान पस्दैन। त्यो संसारबाट शैतान कुना अन्टार्क्टिकातिर गइहाल्छ। युएसएले त्यो बम पनि बनाउनु पर्दैन, उत्तर कोरियाले बम पनि बम चाहिँ बनाएको किन त? यो हृदयमा पाप आयो त नि, म आए बोल्ड I भएर त, बोल्ड आईको कारणले बम बनायो। उसले पनि बम बनायो। युएसएले भन्छ म त संसारकै शक्तिशाली, कहाँ यो उत्तर कोरिया आएको, मारिदिन्छु भन्यो, हानिदिन्छु भन्यो। अनि उसले भन्छ यी खैरेहरूलाई सबलाई ठोक्नुपर्छ भनेर उसले सुरु गर्यो। हामीलाई के सोचेको भन्यो। भनेपछि यो के हो त भन्दाखेरि दिमागको खेल। दिमागमा शैतानले काम गरेको, डिमनले काम गरेको। त्यसो डिमनले काम गर्यो भने डिभिजन ल्याउँदछ, एकता ल्याउँदैन। यदि हामी सबैले यो प्रकारले परमेश्वरलाई हामी डेडिकेट गर्ने हो भने उहाँले जस्तै प्रभु येशूले के गर्नुभयो, बरु मलाई मार, म मरिदिन्छु, म तिमीहरूलाई हात उठाउँदिनँ भनेर प्रभु येशूले हामीलाई त्यो सिकाउनु भयो। तर त्यस्तो उत्तर कोरिया, अमेरिका, यो त्यो जस्तो होइन। अनि यो प्रकारको शिक्षा दिने, हाम्रो लागि मरिमेट्ने, हाम्रो लागि मर्ने जसले हामीलाई सिकाउनु भयो त्यो प्रकारले हामीले पनि अरूको लागि त्यही प्रकारले हामी डेडिकेटेड हुनुपर्दछ।